नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा समेत सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका विभिन्न ग्रन्थहरूमध्ये बुद्ध विषयक महाकाव्यहरूको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ, जसमध्ये आजको पहिलो ग्रन्थ प्रस्तुतिमा सर्वदर्शन सङ्ग्रह र षड्दर्शन समुच्चय रहेका छन्। बौद्ध दर्शनका पूर्वीय ग्रन्थहरूमध्ये विविध शाखाहरूलाई अध्ययन गरेर अति नै सरल विधिमा संस्कृत भाषामा लेखिएका ग्रन्थहरूमध्ये पहिलो सर्वदर्शन सङ्ग्रह र दोस्रो षड्दर्शन समुच्चय नामक ग्रन्थहरू बौद्ध दर्शनको अध्ययनका लागि उत्तिकै पठनीय र विचारणीय रहेका छन्। सर्वदर्शन सङ्ग्रहमा चारवाक दर्शनदेखि लिएर अद्वैत वेदान्त अथवा शाङ्कर वेदान्तसम्म 16वटा दर्शनको संक्षिप्त परिचय र ती दर्शनहरूले प्रतिपादन गर्न खोजेको मूल विषयवस्तुलाई अत्यन्त सुबोध किसिमबाट प्रस्तुत गरिएको छ। यस ग्रन्थमा बौद्ध दर्शनको स्थान दोस्रो रहेको छ। सर्वदर्शन सङ्ग्रहले पनि समग्र बौद्ध दर्शनको मूलभूत विषयवस्तुहरूलाई अत्यन्त संक्षिप्त रूपमा प्रकाश पार्ने काम गरेको छ। विभिन्न बौद्ध ग्रन्थहरूका प्रामाणिक वचनहरूको सङ्कलन र तिनीहरूको ग्रन्थकारद्वारा समन्वयमा लेखिएको गद्यले गर्दा त्यस ग्रन्थको संरचना गद्य पद्यमय बन्न पुगेको छ। 13औं शताब्दीका सायण माधवाचार्यद्वारा सम्पादित एवं लिखित यस सर्वदर्शन सङ्ग्रहले पूर्वीय दर्शनका विभिन्न शाखाहरूको परिचय एकै झल्कोबाट पनि प्रस्तुत गरेको छ। यस ग्रन्थमा जुन दर्शनको चर्चा गरिन्छ त्यसका महत्त्वपूर्ण पक्षहरूमा जस्तै पहिलो चाहिँ दर्शनको तत्त्वमीमांसाको पक्ष, दोस्रो ज्ञान र प्रमाण मीमांसाको पक्ष, तेस्रो दर्शनको आचार मीमांसाको पक्ष गरी तीनवटै महत्त्वपूर्ण पक्षहरूको यथोचित रूपमा वर्गीकरण गरेर विश्लेषण गरिएको हुनाले पनि दार्शनिक क्षेत्रमा यस ग्रन्थको महत्त्व झन बढ्न पुगेको हो। बौद्ध दर्शनका तीनवटै पक्षहरूको परिचय प्राप्त गर्नका लागि यस ग्रन्थले ठुलो सहयोग प्रदान गर्दछ। त्यसै कारण पनि बौद्ध दर्शनको तत्त्वमीमांसा, ज्ञान मीमांसा र आचार मीमांसाका सिद्धान्तको यति संक्षिप्त र प्रमाणिक जानकारी अन्य ग्रन्थहरूबाट प्राप्त गर्न सकिँदैन जति यस ग्रन्थरत्नबाट प्राप्त गर्न सकिन्छ। त्यसै कारण सर्वदर्शन सङ्ग्रहलाई पनि बौद्ध ग्रन्थका रूपमै ग्रहण गर्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण ग्रन्थ षड्दर्शन समुच्चय हो। यसका लेखक जैन दर्शनका आचार्य हरिभद्र सूरी, जसको स्थितिकाल छैटौँ शताब्दी हो, कसैले आठौँ शताब्दी पनि भनेका छन्। तर आफ्नो जैन मतप्रति आस्थावान भएर पनि हरिभद्र सूरीले जुन दर्शनको स्वरूप र प्रतिपाद्यता जे हो त्यसलाई बिना पूर्वाग्रह जस्ताको तस्तै गरी प्रस्तुत गरिदिएका हुनाले पनि यो ग्रन्थ बौद्ध दर्शनको अध्ययनका लागि अति नै उपयोगी र संक्षिप्त खालको देखिन्छ। हरिभद्र सूरीले दर्शनहरू भनेर छवटा दर्शनको मात्र उल्लेख गरेका छन् र उनी भन्दछन्, बौद्धम नैयायिकम सांख्यम जैन वैशेषिकम तथा जैमिनीयम च नामानि दर्शनानि अमुन्य हो षड्दर्शन समुच्चय। अर्थात् बौद्ध दर्शन, न्याय दर्शन, सांख्य दर्शन, जैन दर्शन, वैशेषिक दर्शन र जैमिनीय मीमांसा दर्शन गरी छवटा दर्शनहरू मात्र दर्शनका रूपमा ग्रहण गर्न सकिन्छ भनेर यस ग्रन्थमा बौद्ध ग्रन्थलाई आधार दर्शनका रूपमा प्रस्तुत गर्नुभएको देखिन्छ। जम्माजम्मी 87वटा श्लोकमा निबद्ध यस षड्दर्शन समुच्चयमा बौद्ध दर्शनको विश्लेषणमा 8वटा पद्यहरू छन्, जसमा बौद्ध दर्शनका तत्त्वमीमांसाको विवेचनाका लागि 5वटा पद्य छुट्याइएको छ भने प्रमाण र ज्ञान मीमांसाको वर्णनका लागि 3वटा पद्यहरूमा निबद्ध गरिएको छ। फेरि यति थोरै पद्यमा समग्र दर्शनलाई समेटेर प्रस्तुत गर्नु आफैमा आश्चर्यजनक कुरा हो, साथै प्रमाणिक पनि छ। यसका लागि अर्का भाष्यकार गुणभद्र सूरी 9औं शताब्दीले भने त्यसको लामो व्याख्या विस्तृत रूपले गरेका छन्। यसरी षड्दर्शन समुच्चयले बौद्ध दर्शनलाई प्राथमिक महत्त्वका साथ त्यसको समग्र चित्रण भएर पनि अति संक्षिप्त एवं सूत्रात्मक रूपमा प्रस्तुत गरेको देखिन्छ। यस प्रसङ्गमा यी दुई बौद्ध ग्रन्थहरूको चर्चा गर्नुका पछाडि आगामी प्रवचनहरूमा पनि जब बौद्ध दर्शनको तत्त्वमीमांसा, ज्ञान मीमांसा र आचार मीमांसाको विस्तृत प्रस्तुतिमा अझै चर्चा हुनेछ, त्यसमा यिनै ग्रन्थहरूलाई आधार बनाएर यो प्रवचन प्रस्तुत गरिनेछ। साथै नेपाल प्रज्ञा प्रतिष्ठानबाट यस ग्रन्थको नेपाली वाङ्मयमा समेत प्रकाशन गराइएको छ। यो थियो आज बौद्ध दर्शनका महत्त्वपूर्ण ग्रन्थहरूको परिचय दिने क्रम। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा असल मित्रहरू र सज्जन पुरुषसँगको सम्पर्क र भेटघाटले मानिसका जीवनमा अरू धेरै कुराको परिवर्तन आउँछ, धेरै लाभ पनि हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पापान् निवारयति योजयते हिताय गुह्यान् निगूहति गुणान् प्रकटीकरोति आपद्गतं च न जहाति ददाति काले सन्मित्र लक्षणमिदं प्रवदन्ति सन्ता। सुभाषित रत्न भण्डागारको 27औं नम्बरको पद्य हो यो। यसको तात्पर्य हो सज्जन मित्रहरूको सरसङ्गत र मानिसको जीवनमा का लागि ज्यादै महत्त्वपूर्ण ठानिएको छ। यस प्रकारको सरसङ्गतले गर्दा मानिसमा कुनै प्रकारका दुराचरणबाट विमुक्त हुन सक्दछ, असल एवं हित हुने काममा जोडिन्छ। त्यस प्रकारका असल मित्रहरूले आफ्ना स्वजनहरूका कमजोरीहरूलाई लुकाएर असल गुणलाई मात्रै र उनीहरूको क्षमतालाई प्रकाशित गरिदिएका हुन्छन्। यस्ता व्यक्तित्वहरूले आपद विपदमा परेका आफ्ना आश्रितहरूलाई पनि कहिल्यै परित्याग गर्दैनन्, उनीहरूको संरक्षण गर्दछन्। असल मित्रहरू र सज्जन पुरुषहरूका यस्तै लक्षणहरू हुन्छन् भने सज्जन पुरुषले बताएका छन् भन्ने कुरा यस नीतिपद्यले बताउन खोज्यो। केही यस्ता कुराहरू हुन्छन् जसले स्वाभाविक रूपमा अरूकै हित हुने काम गर्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। पद्माकरम दिनकरो विकची करोति चन्द्रो विकासयति कैरव चक्रवालम नाभ्यर्थितो जलधरोपि जलम ददाति सन्त स्वयं परहितेषु कृताभियोगा। भर्तृहरि शतकमको दोस्रो अध्यायको 65औं पद्य हो यो। यसको तात्पर्य हो सूर्योदय भएपछि कमलका फुलहरू स्वतः फक्रन थाल्दछन् र चन्द्रोदय भएपछि रात्रिकालीन कमलिनीहरू पनि आफै फक्रिन थाल्दछन्। त्यस्तै गरी समयकै क्रममा आकाशमा काला बादलहरू जम्मा भएपछि कसैले मागै नगरे पनि जलको वर्षा हुन थाल्दछ। ठिक त्यस्तै गरी त्यागी र परोपकारी पुरुषहरू पनि अरूकै हित साधनका लागि समर्पित भएर लागेका हुन्छन्। त्यसका लागि अरूले केही भन्नु नै पर्दैन भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि विषयका ज्ञाताले मात्र सद्गुणहरूको कदर गर्न सक्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। गुणज्ञेषु गुणी भवन्ति ते निर्गुणं प्राप्य भवन्ति दोषा सुस्वादु तोया प्रभवन्ति नद्य समुद्रमासाद्य भवन्ति पेया। गुणरत्नमालाको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, असल गुणहरूको महत्त्व बुझेकाहरूले मात्र गुणीजनहरूको कदर गर्न, आदर समादर गर्न सक्छन्। तिनै असल गुणका विषयहरू एवं गुणको महत्त्व नबुझेका निर्गुणीहरूका पासमा पर्यो भने त्यही कुरा दोषमा परिणत भएर जान्छ। जस्तो कि नदीमा सधैँभरि पिउन योग्य पानी प्रवाहित भइरहेको हुन्छ, तर त्यही पानी समुद्रमा पुगेपछि नुनिलो भएर पिउने अयोग्य हुन्छ भन्ने कुरा यस नीतिवचनले पानीको उदाहरण दिएर बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसरी बादलहरू समुद्रको खारो पानीलाई पनि अथवा नुनिलो पानीलाई पनि ग्रहण गरेर मिठो पानीको वर्षा गर्दछन्, त्यस्तै गरी सज्जन पुरुषहरूले पनि अर्काका दुर्वचनहरू सुनेर पनि मिठो तरिकाले त्यसको प्रतिकार गर्दछन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। क्षारम जलम वारि मुच पिबन्ति तदेव कृत्वा मधुरम भवन्ति सन्तस्तथा दुर्वचनम सर्वन्ति पीत्वा च सुक्तानि समुद्गिरन्ति। सुभाषित रत्न भण्डागार 175औं पद्य हो यो। यसको तात्पर्य हो, आकाशका बादलहरूले अधिकांश रूपमा समुद्रबाटै पिउन नसकिने नुनिलो पानी ग्रहण गरेर पनि फेरि अत्यन्त मिठो पानीको वर्षा गर्दछन्। ठिक त्यस्तै गरी सज्जनहरूले पनि दुष्ट मानिसले प्रयोग गरेका दुर्वाच्यहरूलाई ग्रहण गरिसकेपछि अथवा सुनिसकेपछि पनि अत्यन्त मिठो बोलीद्वारा त्यसको प्रतिकार गर्दछन् भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अनाहकमा अरूसँग वैर बढाउने काम गर्नु हुँदैन। यो असज्जन पुरुषहरूको बोली वचन विषतुल्य रहेका हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अकारणाविष्कृत वैरदारुणात् असज्जनात् कस्य भयं न जायते विषम महाहेरिव यस्य दुर्वच सुदुस्सह सन्निहितं सदा मुखे। बृहस्पति नीतिसारको 112औं पद्य हो यो। यसको तात्पर्य हो, अनाहकमा अरूसँग शत्रुता र वैरभाव बढाउने दुष्ट व्यक्तिहरूसँग जो कसैले पनि डर मान्नु पर्दछ, जसका मुखमा सदा सर्वदा सर्पका मुखमा विष भए जस्तै गरी दुर्वाच्यको विष रहेको हुन्छ, त्यस सँगको सङ्गति पनि मानिसका लागि असह्य हुन जान्छ। त्यस कारणले यस्तो दुर्वचन बोल्नेहरूसँग पनि हामी सतर्क भएर बस्नुपर्दछ भन्ने कुरा यस नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन पुरुषहरू र दुष्ट पुरुषहरूका चरित्रमा ठिक वैपरीत्य भाव रहेको हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। विद्या विवादाय धनं मदाय शक्ति परेशां परिपीडनाय खलस्य साधो विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। गुणरत्नमालाको सातौं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट एवं असज्जन मानिसहरूका लागि उनीहरूका पासमा रहेको विद्या हुनु भनेको केवल विवाद गर्न, अनाहक बहस गर्नको लागि र अरूलाई होच्याउनुमा प्रयोग गरिएको हुन्छ भने त्यस प्रकारका व्यक्तिका पासमा रहेको धन सम्पत्ति पनि आफ्नो शान शौकत बढाउनको लागि अथवा घमण्ड प्रदर्शनको लागि प्रयोग गरिएको हुन्छ। त्यस्तै गरी त्यस्ता व्यक्तिका पासमा रहेको शक्ति र सामर्थ्य पनि अरूलाई उत्पीडन गर्नुको निमित्त प्रयोग गरिएको हुन्छ। तर सज्जन एवं परोपकारी व्यक्तिहरूका पासमा रहेको विद्या ज्ञान अरूकै हितको लागि प्रयोग हुन्छ। त्यस्ताका पासमा रहेको सम्पत्ति र वैभव पनि दानको लागि प्रयोग गरिएको हुन्छ, परोपकारको लागि प्रयोग गरिएको हुन्छ भने शक्ति र सामर्थ्यहरू जति पनि सबै दीनदुखीहरूको, असहायहरूको रक्षाका निमित्त प्रयोग गरिएको हुन्छ भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, लामखुट्टे अथवा मच्छड र दुष्ट मानिसहरूको स्वभाव उस्तै उस्तै हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। प्राक्पादयो पतति खादति पृष्ठमांसं कर्णे किल किमपि रौति शनैर्विचित्रं छिद्रं निरूप्य सहसा प्रविशत्य शङ्क सर्वं खलस्य चरितं मशक करोति। हितोपदेशको पहिलो अध्यायको 81औं पद्य हो यो। यसको तात्पर्य हो दुष्ट मानिस र लामखुट्टे अथवा मच्छडको स्वभाव उस्तै उस्तै प्रकारको भएको हुनाले ती दुवैको तुलना गर्दै भनिएको छ। यो दुवैले यस्तै गर्दछन्। सबभन्दा पहिले त आफ्नो मतलब सिद्ध गर्नको निमित्त खुट्टामा पर्दछन्, अर्थात् दुष्ट मानिसहरू खुट्टामा पर्दछन् भने मच्छरले सबभन्दा पहिले खुट्टामा गएर टोक्दछ, त्यसपछि त्यसको चाहिँ के अरे रगत खाइदिन्छ। दोस्रोमा कानमा गएर केही गोप्य कुराहरू भन्दछ, मच्छरले पनि कानमा गएर र्याउ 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 गरेर बोल्दछ। तेस्रोमा त्यस व्यक्तिको कमजोरी छिद्र भेटाउन साथ त्यसभित्र निसङ्कोच भएर प्रवेश गर्दछ, अर्थात् त्यसका कोही कमजोरी भेटायो भने दुष्ट मानिसले पनि त्यसको चाहिँ खेदो खन्न थाल्छ। र यसरी दुवै प्रकारको कार्यले गर्दा मच्छडको चरित्र र दुष्ट मानिसको चरित्र एकदम एक किसिमकै उस्तै उस्तै प्रकारको हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन व्यक्तिहरू लगभग यस प्रकारका कामहरूले, सज्जन व्यक्तिहरूले लगभग यस प्रकारका कामहरू कहिल्यै पनि गर्दैनन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। व्रते विवादम विमतिं विवेके सत्येति शङ्कां विनये विकारं गुणे वमानं कुशले निषेधं धर्मे विरोधं न करोति साधु। सुभाषितावली 318औं पद्य हो यो। यसको तात्पर्य हो सज्जन प्रकारका व्यक्तित्वहरूले सामाजिक शिष्टता र मर्यादाका उल्लङ्घन कहिल्यै पनि गर्दैनन्। निर्धारित गरेका विधि नियमहरू अनुशासनहरूमा कहिले पनि विवाद गर्दैनन्। विवेकयुक्त बुद्धि भएका मानिसहरूले पनि त्यस्तै प्रकारको व्यवहार गर्दछन् र त्यस्ता मानिसहरूप्रति विमति पनि राख्दैनन्। त्यस्तै गरी सत्य तथ्यहरूमाथि कहिले पनि शङ्का गर्दैनन्। आफ्नो विनम्र भावलाई देखावटी रूपमा कहिले पनि प्रयोग गर्दैनन्। कसैका असल कुराहरू छन् भने त्यसप्रति खिसीटिप्री गरेर उनीहरूको अपमान अथवा खिल्ली उडाउने काम पनि गर्दैनन्। कुनैसँग कुनै प्रकारको विशिष्ट खालको गुण रहेको छ भने त्यसको उपेक्षा पनि गर्दैनन् र कसैले धार्मिक आस्थामाथि चोट पुर्याउने खालका कामहरू पनि गर्दैनन्। यो सज्जन पुरुषहरूका मुख्य मुख्य लक्षणहरू हुन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, वन्दनीय तथा आदरणीय चरित्र भएका व्यक्तित्वहरूका पासमा रहेको सम्पूर्ण सिप र ज्ञान अरूकै लागि समर्पित भएको हुन्छ है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। दानाय लक्ष्मी सुकृताय विद्या चिन्ता परब्रह्म विनिश्चयाय परोपकाराय वचांसि यस्य वन्द्यस्त्रिलोकी तिलकसैव। शार्ङ्गधर पद्धतिको 463औं पद्य हो यो। यसको तात्पर्य हो आदरणीय र वन्दनीय चरित्र भएका व्यक्तित्वहरूका पासमा रहेको धन सम्पत्ति र वैभव जति भर्सक अरूकै उपकारको लागि प्रयोगमा आउँछ।
विद्या, ज्ञान र सिपहरू जति पनि अरूकै हितको साधनका लागि प्रयोगमा आउँछ, त्यस्तै गरी त्यस्ता खालका मानिसहरूले यो जीवन र जगतको मूल कुरा के होला भनेर दार्शनिक विवेचनाहरू गरिरहेका हुन्छन् र भने उनीहरूको बोली र वचनहरू पनि अरूको मार्गदर्शनका लागि प्रयोग भइरहेका हुन्छन्। यस प्रकारका चरित्र एवं क्षमता भएका मानिसहरू सबैका लागि आदरणीय र वन्दनीय हुन्छन्। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।